गाइस मेरो आइडी जान्छ गाइस, यसले त्यसो बोल्यो भने त। मैले यता यता बल्ल गरिदिएँ, उता गएर कमेन्ट गरेछ हो र। तेनिजा, ओ तेनिजा, मलाई यार त्यो को बहिनीले मेसेज गर्यो यार, पहिला पैसा हालिदिन्छु भन्छ, के भन्छ के भन्छ यार, तोनिजा यार, तिमी यार।
खाजा खान जाऊँ।
खाजा खान जाम्ला कहाँ? 1 करोड थाहा छैन, त्यसले लागेको छैन। रेकर्ड गरेर राख न, रेकर्ड गरेर राख हौ। तारा welcome. ए मङ्गला, एउटा कुरो मैले थाहा पाएको छु नि भाइ,
के?
तैँले आज तँलाई म टिकटकमा नम्बर दिन्छु, मलाई फोन गर्छ, तँसँग बोल्नै पर्ने भयो।
ल ओके। तपाईँ चाहिँ के बोल्नु, 10 दिनमा मेसेज रिप्लाई आउँदैन जाँटा दिदी, काम छैन बोल्नु।
एउटा थाहा पाएको छु मैले आज है, मलाई तिम्रो चित्त पनि दुख्यो।
मैले भनेको, मैले भने
कति गयो
खै मैले गाली गरेँ तपाईँलाई? म त कसैको कुरा
मसँग बोलेर कुरा धुतेर उता लाउने भनेर अघि यहाँ कोही कोहीले भोकेको आँट होइन मिठो।
नचिन्नु त्यस्तै हो, तपाईँ मान्छे चिन्नु पर्यो नि। मैले कसैको अहिले बारेमा कुरा गरेको छु, चिन्नु पर्यो नि, दिमाग हुनु पर्यो। थिङ मैले सर, मैले त तपाईँलाई होलीको दिनमा नै मेसेज गरेको थिएँ, हेर्नु थिएँ के भनेर मेसेज गरेको थिएँ, साथीभाइबाट अलिकति सतर्क हुनु है भनेको थिएँ कि नै? जस्तो भन्यो त्यस्तै पुग्छ यो मङ्गलाले बोलेको कुराहरू याद गर्ने।
टाइट स्क्रिनमा डबल ट्याप गरेर
त्यही भएर कसैसँग लिन्न, मेरो काली भएर म बोल्छु, म त ब्लग हान्छु कसम आजभोलि त म मान्छे
मलाई पनि देखेँ कुरा काटेको देखेर मिना। र मसँग प्रत्येक कुराहरू चाहिँ उता क्यान पुग्छ जस्तो लाग्यो क्या मलाई। उता मैले जे जे बोल्यो त्यही कुरा गरिरहेँ भाइ।
पुग्छ होइन? कसम त मान्छेहरूको त यार झुट हुँदो रहेछ नि कि क्या हो जस्तो लाग्छ मलाई त घरिघरि।
ब्याग दिनु न हस्।
म त साथीभाइको कुरा त अहिलेसम्म गरेको छैन यार, जो मिले पनि।
डल्ली आइज लाइभ पकाइसी नजर डल्ली डल्ली लाइभ बस्दा म जोड्ने गर्छु तँलाई।
डान्समा डबल ट्याप चाहिँ हान्नु ल। अब म हिँड्ने बेला भइसक्यो, 10:30 बजी हिँड्ने। कसम खाने मान्छे कहिले बोल्दैन हो दिदी, हो रहेछ, सही हो क्या हो यार, झुट हो।
ल जल्दी
मलाई त त्यस्तो, मलाई त ऊ गर्न आउँदैन यार, मलाई त कसम, मलाई त मेरो साथीभाइ मिलेपछि त्यो साथीभाइको कुरा मनभित्रै दबाएर राख्छु, बरु म रोएर बस्छु।
जल्दी लाइभ बस न।
म त्यो खालको मान्छे हो, गाली पनि कसैलाई गर्दिनँ होइन। भगवान्ले माथिबाट देखाउनु जस्तो छ उस्तै। Thank you the. Mangala राम्रो जस्तो लाग्छ मलाई त, तपाईँ हेरेको हुनुहुन्छ।
पटाइ डल्ली
खोइ त्यो हेर्ने आँखा राम्रो नराम्रो।
आइ डल्ली आइ कि बिरालो आएको। त्यसोमा नबस के। रेडियोमा कति लाउँदैन सिन्दुर। Thank you Pankal. Hello Mina, hello. तपाईँ बानियाको छोरी हो रे? हजुर। 6 लाखको चेक छ रे, निकाल्न नि नमिल्ने बनाएको छ रे त दिदी। छ त दिदी उता अरे। ए हो र? अनि निकाल्न नमिल्ने बनाउने कसरी निकाल्न नमिल्ने बनाउने? कानुनी रूपमा पुरै चुकिसकेका नि, त्यही भएर भनेको। चुप लाएर बस गाइस। त्यो छिटोभन्दा छिटो कारवाही हुन्छ त्यसको। अब पछि आएकी भुसुनी गराउँछ, पछि आएकी भुसुने करार हुन्छ होइन रोशनी? आउँछस् आउँछस् रोशनी, आइज आउनु भयो। हो भाउजू हजुर, यस यस ल आउँछस्, आइज आइज डुम्ली।
भाउजू नमस्ते।
नमस्ते नमस्ते।
यहाँ सपिङ हान्न आउनु न, यहाँनिर ठ्याक्कै चुनदेवी।
चुनदेवी?
अँ, सपिङ हान्न आउनु पर्यो। कहिले आउने? मैले नयाँ पसल खोलेको छु।
ल ए ल
हो भने ल ल होइन, कहिले आउने भने?
आउँछु कि म अहिले म
अहिले कति?
एकछिनपछि फोन गर्छु।
ल ल, म ठ्याक्कै चोकमा हुन्छ है, कलङ्की चोकमा।
ल ओके छ त।
के खा हो त? चपा चपै खा त।
यहाँ रहेछ क्या
ए,
गाइज। रोशनीको फर्स्ट भिडियो हेरेर आऊ त गाइज। गई
मङ्गला सिस छैन?
बोलियो
खोइ मैले हेरेँ छैन।
हेर होइन।
अह, खाजा खानु भयो त?
ओइ ओइ ओइ
है है।
चेक चाहिँ उहाँ नमिल्ने बनाएर राखे अरे।
ओइ म कति हानु छु।
मान्छे जे नि बोल्दै हो।
अँ, बोल्न पैसा पर्दैन।
ओइ होइन तोरी लाउने नि चेक चाहिँ उहाँ नमिल्ने बनाएर राखे अरे।
चुप सिस रे। धेरै हाँस्नुहुन्न क्या, गाला चौरी पर्छ।
अँ भाइ अँ के अहिले आउँछु, अहिले एकछिनपछि 4 बजीतिर हिँड्छु।
कलङ्कीतिर आउने होइन? ल ल, म नि नानी 7 बजे आउँछ, 6:30 बजीसम्म कलङ्कीतिर बसौँ न नि त।
ल ल तपाईँहरूलाई एउटा कुरो भन्छु म है। चेक चाहिँ दुईजनाको नाममा छ हो ल भन्नुहोस्, दुईजनाको नाममा छ। यो उसलाई पनि थाहा छ, डल्लीलाई पनि थाहा। दुईजनाको नाममा चेक हो। कुमार सार्की एन्ड मिना बानियाको छ नाममा छ होइन। अनि ऊ नेपाल आएछ अस्ति नै आएर, अनि नेपाल आइसके पछाडि चाहिँ मेरो मसँग छ सक्कली चेक फेरि दुईवटा होइन। अनि मसँग छ। अनि उसले आएछ नेपाल आएछ, के गरेछ भन्दाखेरि चाहिँ अब मलाई त्यो पुरानो चेक हराएको छ, मलाई मेरो पुरानो चेक काम नलाग्ने नि। अनि को कसको नाममा छ भन्दाखेरि चाहिँ मिना कुमारको र मिनाको नाममा छ होइन। अनि पछि चेक बनाएछ, वडामा सिफारिस गरेर बनाउँछ, तर उसको सिग्नेचर चाहिँ छ अनि मेरो नाम छ, सिग्नेचर छैन किन? त्यही कारणले गर्दा नि पुलिसले त्यसलाई के गर्यो, क्रापमा राख्यो। अहिलेसम्म बचेको छ त्यो जुन म पैसावाला मान्छे
म एउटा भाउजू एउटा कुरा सुन्छु, यो भिसी भनेको के हो?
भिडियो कलमा आइज भनेको हुन् के दिदी चुप लाग्यो। ओके
ए भरमेश्वर जय बनकाली हुरुरु, मलाई केही थाहा छैन म।
त्यो हो के। अनि पुलिसले के गर्यो भन्दाखेरि चाहिँ के अरे ए तपाईँलाई चाहिँ पैसा दिने बेलामा चाहिँ उसलाई 3 लाख रुपियाँ, 3 लाख त्यो के भने 3 लाख रुपियाँ मैले दिइसकेँ, अब 3 लाख बाँकी छ अब भन्यो होइन। अनि त्यसपछि 3 लाख बाँकी छ उसले भन्दाखेरि चाहिँ अब 3 लाख कुमारलाई दिइसकेपछि 3 लाख मलाई दिनुपर्छ भन्ने उसले भन्छ। किन भन्छ पेपर त बनाएको वडामा गएर मजाले बकैसाथ बनाएको, तर कुमार सार्की एन्ड मिना बानिया पुरानो चेक हराएकोमा नयाँ त्यो पुरानो चेक पाएकोले दाबी नगर्ने, अब नयाँ चेकमा भनेर यसरी बनाएको मान्छेमा कुमारको लेप चिरा साइन छ तर मेरो चाहिँ छैन कि। अनि त्यस कारणले गर्दाखेरि कानुनी रूपमा म माथि परेँ र तल गिरेँ।
अनि त्यही भएर मिलेन होइन?
अब लाइभ सामाजिक सञ्जालमा आएर बोल्न बाहेक भुक्न बाहेक अरू के नै गर्न जानेका छन् र भुकिरहन्। मलाई यस्तो कानुनी रूपले मलाई कानुनले दिलाउँछ भने ओके छ, म हात थाप्छु होइन। कानुनले दिलाएन भने चाहिँ मलाई ठिकै छ, म हाँसी हाँसी म आफै च्यातेर आउँछु, त्यस्तो गर्ने मान्छे हो।
हामीलाई नपुग्दी केही पनि छैन, अब चुपो लाग छोडिदेऊ।
अहिलेसम्म बचिरहेको छ कि
हामी छाला छाला टल्काएर भने नि, जे टल्काएर भने अलिकति मान्छेको अगाडि उज्यालै हुने मान्छे हो।
अब अहिलेसम्म बचेको छ। अहिले 4 बजे चाहिँ अनि मिना चुप चुप ओके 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 निर्मला
धेरै नबोल्नु क्या भयो। ल ल, भिसी भने आज चिनी मैले थाहा भयो होइन, अब म भिसीतिर आउँछु है।
ल ल
ल बाई है।
ओके म छु मैले ओके पनि। त्योसँग त मेरो सम्बन्ध केही पनि छैन। म त कराउने भनेको त कुमारसँग, त्योसँग त मेरो सम्बन्धै छैन। त्यो बोल्न पर्ने आवश्यकतै छैन यो कुरामा। छैन। त्यो पनि आओस् न। जसरी मलाई चाहिँ अहिले चाहिँ मलाई चाहिँ थर्ड पर्सन नामसँग लडेर जोड्दै खान् नि, त्यसै गरी त्यो पनि पर्छ। कति बोली कि कति बोली कि भनेर मलाई मुखमा बुझो ल्याउँछन् गाइज।
अनि जसरी मलाई भरतकी बुढीले कसरी कराएकी छ नि, त्यसै गरी जहाँ लाँदाखेरि पनि म तल गिरेको छु नि, त्यो अवस्था मात्रै नि त्यही तल गिर्छे, केही मतलब छैन। ल ल, 100जना मेरो लागि कमै हो, 1000जना ल्याउँदै भनिदिनुहोस् दिदी। सहनुपर्छ, भगवान्ले देखाउन देखाएन नि त। आफू चाहिँ हुष्टपुष्ट छु होइन, जे भए पनि। अब ढाड दुईछ गाइजहरू है, एकछिन उसमा छैन। अब जान पर्यो, ओइ बिमारी तँलाई म भेट्न आउँछु। अब म दिदी चुप लाग्नु ओके छ त। ए रोशनी, म काठमाडौँ आइसकेँ नि निर्मला। कानुन के भनेको थाहा छैन। ओके रोशनी, अहिलेसम्म नबोलेरै बसेको छु, बोल्दिनँ, जसोको त्यसोको भनौँ भाइ। आउँछ ट्विन्स मम। ओके, स्क्रिनमा डबल ट्याप गर, एउटा उस त पुरा गरिदिए। ब्युटिफुल दिदी thank you. अब अर्को उस कसले पुरा गरिदिन्छ होला? पिन भिडियो वाच सबैले गएर पिन भिडियो हेरिदिनु त गाइजहरू। अच्छा, मैले पिन गर्छु भनेको त घिसिङ एउटा त मलाई रोशनीले पुरा गरिदिइसकी गाई। जब अर्को एउटा मेरो यो कारो छ्या कस्तो हो। ए भिडियो सबैले गएर पिन गरिदिनु त। Welcome छ घिसिङ गाई। सबैजनाले गएर त्यो के अरे पिन गरेको आइडीलाई सबैले गएर फर्स्ट भिडियो हेरेर आइदिनु त गाइजहरू। के रहेछ र हौ, म त थाहै छैन कहिले जानुभएको सिस, आजै बिहान आएको अघि। गाई सबैजनाले, गाई सबैजनाले हो नि भाइ, एउटा उस पुरा गरिदिए गाई, जे उस नि पुरा गरिदिने मान्छे पाए त म त आउँछु। अब वैशाखसम्म त हिँड्छु, वैशाखबाट त अब आफ्नै काममा हुन्छु गाई, त नि हिँड्नै पाउँदिनँ। लाइक कमेन्ट गरिदिनु अरे साथीहरू सबैजनाले। अनि अर्को कुरा चाहिँ मेरो त्यो युट्युब च्यानल पनि यहाँ बायोमा छ होइन, सबैले गएर सब्सक्राइब गरिदिनु ल। लिना welcome. पिनमा राखिदिनु न। हस् हस्, सबैको राखिदिन्छु। सबैले गएर हाम्रो उसलाई गरिदिनु त रोशनीलाई। माथि छ नि उहाँ माथि सबैभन्दा टपमा। के थाहा यसैले पनि उडाइदिन सक्छ गाइज मेरो कार त। हजुर सीता, अहिले यसैले पिचिटिटिट पारेर कार उडाइदियो भने त अनि म त पिन त त्यहाँ गोल राख्दै राख्दिनँ, त्यस पछाडि थोरै थोरै राख्छु, उडी उडी सुप्प राख्छु। गाई सबैले गएर हाम्रो रोशनीलाई फलो गर। सलिना दिदी अरे खोइ सलिना कहाँ गएर आइ छैन। मङ्गली आयो, मङ्गली चाहिँ गेम खेल। मेरो त पिनमा राखिदिनु न। गई रोशनी, गई रोशनीको पिनमा राख्थेँ म त। कोही छैन मेरो बुढाबुढी, मेरो बुढो पनि छैन, मेरो बोयफ्रेन्ड पनि छैन गाइस। छैन छैन, मेरो बोयफ्रेन्ड पनि छैन, बुढो पनि छैन, कोही पनि छैन। सिङ्गल is Rai रक्स हो मेरो त।
सबैजनाले स्क्रिनमा डबल ट्यापिङ गाइस।
अब नगर न मेरो त्यो ऊ त्यो माथिको पहेँलो कार उडेपछि त्यसमा चट्ट मेरो बोयफ्रेन्डलाई राख्ने हो। मेरो बोयफ्रेन्ड मिना इन्जिनियर
मसँग है गाइसहरू, गाइस डबल ट्यापिङ है, मन डबल ट्यापिङ चाहिँ गर्नु पर्यो है मुटुहरू।
भरत छ अरे। को भरत? कहाँको भरत? म चिन्दिनँ भरत सरत।
गुड मर्निङ मेरो सानो। सबैजनाले डबल ट्यापिङ गाइस।
बाबा मम्मी भन्दै फोन आउँछ रे मिन। त नि फोन नम्बर मेरो गाइज, मेरो नम्बर 98 98082 37550 हो गाइज। टेलिकममा गएर चाहिँ कति फोन आउँदो रहेछ गएर चेकअप गराउ त गाइजहरू। अहिले त त्यही नम्बर लिन्छु भाइ, अरू त लिन्न भाइ। त्यही हो, सब फाल्दिएको मैले त अस्ति सिम त। कसैको नाम नलियो गाइज।
ए गाइस डबल ट्यापिङ, कस्तो मान्छे आउँछन्, डबल ट्याप हान्नुहोस् त।
बाहिर बाहिर चिन्दिन को हो, भित्रभित्र फेरि फरक। भित्रभित्र भरे यहीँ पनि सुते भाइ भरत। ए आमा के गर्नु मैले कोही केटालाई पास त गऱ्यो है तिमीहरूले पनि छ्या। उहाँ बिचरा आफ्नो बुढीसँग ठ्वास ठ्वास पार्दै बस्यो होला, तिमीहरू यहाँ ठ्वास ठ्वास पार्दै बस्छौ। उता बुढाबुढी लपक्कै, तिमीहरू खालि उसको नाम बोको, उसको त उता बोको, फल्ना यस्तो भनी थिए भनौ, ढिस्काले यस्तो भनी थिए भनौ, जिन्दगी कुरा बोकेरै सकिने भयो गाइस।
भगवान् के भन्छ
उहाँ भने है म गर्ने अचम्म के
सानो छु दिदीले।
पास गर्न थाल्यो भाइ।
डबल ट्यापिङ
ऋतु यस्तो हो के, ऋतु जे थियो थियो, पछि भयो, पहिला भयो होइन। जिन्दगी त उसँग पनि जानी त होइन के, किनभने ऊ पनि एउटा अब नसामा पल्किसकेको मान्छे हो, पुलिसको मान्छे होइन। त्यो कसरी बोल्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने संस्कार छैन, हुँदैन के अब त त्यो। त्यही भएर त म अहिले कसरी पोखरा बसेर आएँ त, तपाईँहरू आफै बुझ्नु न। त्यहाँ बसेर 4-24 घन्टा ल भेटेँ ल भेटेँ ल भेटेँ भेटेँ ल भन्ने थिएँ। अब केही सिप नपाएर फेरि अहिले फेरि अब 100 जना मान्छे चाउला खेलमा तयार पारेर लौ न, गुहार गुहार
गाइस सबै मेरो म यो सबैजनाले डबल ट्याप हान्नु त यार पर्छ है, बाँकी छ
गर्ने दिए तिमीलाई के मतलब बाले
डबल ट्यापिङ।
गर्ने दियो तिमीले। म त बुझिनँ विनिता आचार्य तिमीले के भन्यौ, किन ठिक्क परेको रे त अरे? कता ठिक्क, यता नि ठिक्क उता नि ठिक्क। थाहा छ दिदी कसरी नङ्गाएका छन् थाहा छैन। जति बेला नि भेटेको भने 200 जना मान्छे रेडी हुनु
किन
भनेको। ल ल
किन के
200 जना के 1000 जना, 1000 जना ठिक पारे पनि मतलब भएन।
रोसी तिमी स्कुल पढ्या भनिदेऊ त, तिमी कुन स्कुल पढ्या? तिम्रो स्कुलको नेम भन त, कोही कोही मान्छेले चिनेको छ अरे।
ए मलाई मेरो ड ड ड देखाउ न यार, हेर्न मन छ अरे। तेरो आमाको गरेर हेर्दा तेरो आमाको र मेरो बराबर हो भाइ, तेरो आमाको र मेरो सेम सेम हो। मेरो चाहिँ अलिकति अब छोचरी पाएको भए, तेरो आमाको छोचरी पाएको होइन होला, ठिक्कै टाइट पनि हुन्छ। गर गर भाइ जा आमा आज साडी उत्तानो पार त हेर्छु भनेर भनौँ होला। कति दुनियाँका चेलीबेटा गर्ने, कहिलेकाहीँ त आमालाई पनि गर्दा राम्रो हुन्छ भाइ, तिम्री आमालाई के अरूको कुरा ल्याएर नबोका है साथीहरू, जेसुकै गर्नु जसुकै गर्नु मलाई मतलब भएन। भोलि कानुनी रूपमा गइएछ भने कानुनी रूपमै चलाउँला। अहिले चुप्प लाएर बस्छ रहेछ। कुरा बोकाउने मान्छे झन् खत्तम हो क्या, यो नाम लिने मान्छे झन् स्वाट्टै नडराउनु। आएका नाम पनि लिन मन लाग्दैन, कसैको नाम नलिए गाइछ,
खोइ दिदी भन्नु पर्दैन नाम एक्सेप्ट गर भनेर।
नाम कसैले पनि नलिए भनेको भाइ। गाइस स्क्रिनमा डबल ट्याप गर गाइस।
डबल ट्याप गर्नु ल।
किन पढेको त अरे? ओके गुन्डा ल जा त म्युट हान्दै त नि, पढ्नै पर्दैन, जा गुन्डा म्युट हान्दै।
भाइरल त हुन पारेकै छैन नि तपाईँले, मन मिलेर भेट्ने त्यही त।
के डबल ट्याप नगरे होला यो मान्छेहरू चाहिँ के अरे? मैले भनेको मङ्गला स्कुलको साथी बुझिनँ रे।
फलेपाटन हो पढेको भन न।
आफू त्यहाँ कुन स्कुल पढेको नेम के हो भनेको के
सिद्ध मावि हो के, सिद्ध मावि यहीँ माथि।
होइन के मेरो साथी यहाँ रोसीलाई भनेको।
ए मलाई यता कता नम्बर पाएर टिकाले मेसेज गरेकी छु। मेरो नम्बर फेरि यो फेमसै भयो क्या।
कहाँको स्कुल हो म त चिन्दिनँ। मेरो साथीले म्यासेज गर्दैछ, ए हो रहेछ हो रहेछ, उसले पनि त्यही भन्दै थियो।
बलभद्र अरे बलभद्र, बलभद्र होइन म पढेको, सिद्ध माविमा हो म पढेको। बलभद्र त हाम्रो यता बेडीफार्मतिर पर्छ।
डबल ट्याप गर्नु, thank you प्यारी। डबल ट्याप हान्नु न यार, के साह्रो हो दिदी। अन्डा खायो
के अस्मिता
साथी, साथी चिन्दैन आफूले, उसले चिन्दो रहेछ, आफूले चिन्दो रहेछ।
नाम भने पो थाहा हुन्छ, त्यसो नाम नभने थाहा हुन्छ।
ऊ त्यो तिम्रो सानोलाई सोध्नु त को हो?
मिना दिदी, मिना हजुर, मुना दिदी दर्शन
अस्ति यहीँ लेखाएको थियो, आफू आएको थिएन। मेरो कमेन्ट नपढ्ने जान्छु म अरे। म त खाजा बनाउँदैछु अहिले। हाउली कहाँ लेखेको छौ तिमीले?
के छ र नाम? दर्शन भयो नि। दर्शन दिजु कहिले आउने? म त आउने बित्तिकै सबैजना मान्छे राखेको अरे छिद्रिनीले पिट्ने अरे भन्छ नि यहाँ।
सबैजनाले डबल ट्याप हान्नु न। मलाई चिन्छ अरे नाम।
दाउला खेलमा अरे दिदी, चेकको काण्डमा दिदी
मैले सोधेको छैन, यहीँ लेखेको थियो, मैले सोधिनँ। रोसी त मैले चिने साथी, केटी मान्छे, केटी नै हो, केटी नै, केटी नै हो।
कस्तो भेट्न मन थियो अरे। हेलो हेलो एना हो दिदी, पिट्ने रे नजानु। ए भुत्रा कसको केही बिगार्दै अरे नजाने।
क्या हो रे? ल
मिनालाई दाउला खेलमा 100जना मान्छे उठाएर राखेका छन् रे, अनि मार्छन् रे त। ए कसका पोइ बिगारिदिएको छु र यहाँ? खै आज 15-16 दिन भइसक्यो पोखरा आएर बसेको, कसका पोइ बिगारेको छु मैले, कसका के गरेको छु मैले? ए धुलो पार्ने अरे, मेरो तलतिरको धुलो पारे मात्रै गाइस, तलतिर धुलो पारे मात्रै हो।
म फोन गरौँला।
अँ
ल
मोना दिदी तलतिरको धुलो पारे मात्रै।
डबल ट्याप हान्नु कति साह्रो हुन्छ यार। ए बरु मेरो ओ दिदी, मेरो भिडियोमा गएर हेरिदिनु भन्नु त तपाईँको साथीहरूलाई
अब गएर हेर्नु भनेको छु त,
भने।
तलतिर हो, उतातिर तलतिर के दावा के भिड लागेकोमा
खोइ गेम आएन हौ, गेम पठाउन।
पहन एकछिन यहाँ भएकै छैन। हेर्दिनँ म त दिदी। ए मना दिदी
Welcome.
म भन्थ्यो यसले फेरि छ्या लाइभ बसेको बेलामा किन बोल्ने हो र?
मसँग बोलाएको बेलामा दिदी यस्तो कुराहरू कसैको बारेमा, देविकाको कुरा चाहिँ कसैले नगरिदिनु है। मसँग बोलाएको बेला मैले म्युट हान्ने है, मलाई झ्याउ हुन्छ कि यार, कसैको कुरा नगरिदिनु, मलाई टेन्सन हुन्छ फेरि।
बोल्नु क्या
मलाई टेन्सन
आफ्नो आफ्नो कुरा गर न गाइस।
हाम्रो डल्ली बोल्थ्यो, डल्ली बोल त,
होइन यार, उसको कुरा नगरिदिनु मसँग बसेको बेलामा चाहिँ।
डल्ली बोल बोल
बोलिरहेको छु त म बिरालो बनेको छु, कस्तो राम्री देखेको छु हेर न गाइस, एकचोटि I love you भन्दा त।
ओइ डल्ली, तिमीले खाना खायौ?
म त खाना खाएर पनि अब के के खाएर नि अब गर
एयरपोर्टमा लिन आऊ ल।
कहिले भोलि राति।
यहाँ काली हेरेर होला, मर्छ होला हौ। अयो मेरो यहाँ काली हेरेर होला, दाँत देखाएर बस्छु अहिले।
डल्ली सुन्न डल्ली,
कि छैन।
हजुर
म मङ्गला भएर हामी चाहिँ जानुपर्छ ल।
डबल ट्याप यो दिदीलाई मैले म्युट हाने, के बोलिदिएँ?
ल ल जाने त हो त नि।
कति थोरै माया रोज पनि गाइस, सबैजनाले स्कुलमा डबल ट्याप।
म बिरालो बनेको तिमीहरू दुईटा कति राम्रो राम्रो छ, म त पुरै कस्तो नराम्री देखेँ अनि त्यही भएर बिरालो बनाए नरिसा है भाउजू भाउजू।
किन भाउजू एउटा रोज कसरी दिनु नै गाइज?
अँ अनि मेरो दिदी भने कि छुटिन्छ अनि म त भाउजू भन्न थालेको छु त मैले एक महिना भयो।
ओइ नानु दिन कुरा निकाल्छ क्या अलिअलि फाटफुट। Thank you
भाउजू चाहिँ के गर्यो त्योहरूको?
अनि भाउजू भन्दा के हुन्छ त नि होइन र? ट्याप ट्याप हान्दिनँ न भाइ, मेरो त दुई पनि नआउनु भयो उनीहरू हेर मसिकेको।
जम्मा 340 जम्मा कतिजनाले डबल ट्याप गरे 200।
thank you guys. ट्रिपलमा हान्नु न, ट्रिपलमा
डबल ट्याप त झार्नु पर्छ कि यत्रो मान्छे चाहिँ डबल ट्याप हान्नु नि छैन, साँच्चीकै गोलमन भएछ नि यार।
मङ्गला भाउजू।
गाइज हान्नु न।
यो म
मैले भाउजू नभने, म कसैको भाउजू होइन मेरो।
ओइ मङ्गला, तँलाई आज कस्तो राम्रो देखे नि थाहा छ? यहाँ मेरो दिदी बहिनीहरूले पनि आज मङ्गला दिदीलाई कस्तो राम्रो देखे भनेछन्।
मैले वान पिस लगाएको छु नि त, त्यही भएर वान पिस लगाउँछु नि त घरिघरि।
मिना भाउजू
है
हो यस्तो भन्नु पर्छ नि मङ्गला भाउजू भने त वही भनेर आमा नि है मात्र भन्दै आउन।
ओइ सुन न म, ओइ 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 डल्ले, तैँले मलाई कुन दाइ दिछ भाउजू भनेको त नि?
दाइ दिनै बाँकी,
मङ्गु
ओइ दिनै बाँकी छ भाउजू दाइ, अब टेन्सन मत करो।
के भन्नु
गाइस डबल ट्यापिङ यता हजारौँ मारे हो गाइस। ओइ मङ्गला भन्नु
गाई चाहिँ बिना भाउजू, बिना दाइ पनि भाउजू भन्न पाइँदो रहेछ फेरि आजकल त। अब मङ्गा तैँले आमा भनेर बोला
दिदी भने नि सबैसँग छुट्टिने है, अनि म त भाउजू भने नि बच्छ क्या भनेर।
तर हो है, के भाउजू भन्नु?
अँ दिदी भन्नुहुन्न के
त्यो त यस्तो कुराहरूमा फसेको छैन यार, थाहा छैन के लाउने हो साइनो। म त साइनो नभएको मान्छेहरू धेरै छन्, मलाई थाहा छैन।
है मङ्गला भाउजू। ऊ रिसाएको मलाई कम मजा लाग्छ गाँठे।
ओइ यो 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 डल्ली किन यस्तो रूपमा आएको थाहा? डल्ली घर छैन त्यही भएर।
ए आमा हो, त्यस्तो नभन क्या, म देखाइदिन्छु अनुहार, म पनि त्यति साह्रो त होइन। कता हो थिच्ने फेरि अहिले फेरि ल ल हेर, म घर हो कि बना हो, कहाँ छु म?
ओ मङ्गला घर रहेछ रहेछ, घरै छस् त। त्यो टोपी किन लाग्यो हो?
अब हामी तामाङ अलिक फोहोरी नै हुन्छ, त्यही भएर टोपी लगाइदियो है गाइज।
कसले भन्यो हो तँलाई फोरी फेरि?
त्यो भन्नेलाई परोस् भनेर भने के ट्याप ट्याप हान्दै न गाइज। कस्तो रे मेरो त जम्मा 12 आएको आमा, कति माया गरे 12 भने नि आएको गाँठे।
अब 100 पुर्याएनन्, यस्ता जनताहरू छन्। उता कति आयो
धीरज भाइ ट्याप ट्याप हान्नु न।
गयो नि करस गरेनन् गाई तपाईँहरूले।
हामी त त्यत्तिकै खेल्ने हो क्या।
ल ल आयो है ट्याप ट्याप, ल ल हान्दिनँ हामी ट्याप ट्याप।
ओइ टाइम पास गर्ने हो दिनभरि।
गाई सबैजना मिना दिदीको मान्छे मेरो भिडियो फुल वाच गरेर।